के अब चाँडै नारायणहिटी दरबारमा राजा फर्किएको देख्न पाइने सम्भावना छ? यो प्रश्नको जवाफ समयले बताउला। तर बुधबार हातमा चन्द्र सूर्य भएको नेपालको झण्डा लिएर मोटरसाइकल र्यालीमा उत्रिएका प्रदर्शनकारीहरूलाई देख्दा त राजा आउने झल्को भने पक्कै देखिन्छ। नारायणहिटी दरबारको दक्षिण गेट अगाडि राजा आऊ देश बचाऊ भन्दै राप्रपाका नेताहरूले प्रदर्शन गरेका छन्। राज संस्था पुनर्स्थापनाको माग गर्दै निकालिएको र्यालीको नेतृत्व राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेका थिए। राप्रपाले राज संस्था पुनर्स्थापना, प्रदेश खारेजी, हिन्दू राज्य र भ्रष्टाचार अन्त्यको माग गर्दै र्याली आयोजना गरेको हो। बबर महलबाट निकालिएको र्याली नारायणहिटी दरबारको दक्षिण गेट अगाडि पुगेको थियो। अध्यक्ष लिङ्गदेन राष्ट्रिय झण्डा ठडाएको मोटरसाइकल आफैले चलाएर दरबार मार्ग पुगेका थिए। मोटरसाइकलको पछाडि उनले एक कार्यकर्तालाई चढाएका थिए। काठमाडौँमा राप्रपाका विशाल प्रदर्शन देखेर नेताहरू झस्किएका छन् भने उता पूर्व राजा ज्ञानेन्द्र शाह भने उत्साहित बनेका छन्। पूर्व राजा शाहले प्रजातन्त्र दिवसको अवसरमा अब समय आइसकेको र सबैले एकजुट हुनुपर्ने सन्देश दिएपछि फेरि नेपालमा राजा फर्कने बहस सुरु भएको छ। राजनीतिक दलहरूबाट वाक्क भएकाहरू राजाको पक्षमा उभिरहेका छन्। राजा फर्किने सम्भावना कति छ? तपाईँहरूको प्रतिक्रिया कमेन्ट गर्नुहोला।